केही यस्ता मिस्टेकहरू गऱ्यौँ भने हाम्रो एकाउन्ट सिज हुने सम्भावना पनि धेरै हुन्छ। अनि त्यसबाट चाहिँ त्यहाँ अब हामीले यो युट्युब कम्युनिटी चाहिँ हामीले फलो गरेनौँ भने, यो यसको जुन एउटा कम्युनिटी गाइडलाइन छ यसलाई हामीले फलो गरेनौँ भने त्यहाँबाट पनि विभिन्न किसिमका समस्याहरू आउने हुँदो रहेछ होइन। आज त्यो कर्मले फल पायो, एक किसिमको चाहिँ आस मरिसकेको चाहिँ एउटा कुरा, आस मरिसकेको चिज चाहिँ फेरि आउँदाखेरि, एक्कासी आउँदाखेरि एकदमै खुसी लाग्यो, खुसी पनि भइयो।
साँच्चीकै खतरा तरिकाले
पढाएको छ भने मेरो च्यानल बनाइदे, म तँलाई मान्छु, होइन भने त ए तिमीहरूको नलेज किताबी ज्ञान मात्रै रहेछ नि, तिमीहरूले चाहिँ प्र्याक्टिकलमा केही गर्न सकेको छैन भन्ने मैले चाहिँ अलिकति। हेलो हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको यो नेक्स्ट नयाँ भिडियोमा। आज हेर्नुहोस् त, म धेरै समय पछाडि यसरी युट्युबमा भिडियो अपलोड गर्नको लागि भिडियो बनाइरहेको छु। झन्डै झन्डै हजुरलाई थाहा छ म एक वर्ष नै हराएँ। किन हराएँ त भन्दा साथीहरू, यो बिचमा मलाई मेरो युट्युबमा समस्या आयो। मेरो एकाउन्टमा समस्या आइसकेपछि अनि मैले अर्को एकाउन्ट खोलेर फेरि रिस्टार्ट गर्न पनि सकिनँ। अनि त्यस पछाडि म यो केही समय त म युट्युब च्यानल बनाउँदा बनाउँदै त्यतातिर पनि समय गयो। अनि त्यसपछि बिचमा अलिकति आफ्नो पर्सनल कारणले, आफ्नो चाहिँ व्यक्तिगत कारणले पनि केही कुराहरू त्यहाँ चाहिँ छुटे, भिडियो आउन छुट्यो। त्यसको लागि तपाईँहरू सबैजनाप्रति म एकदमै क्षमा प्राप्ति छु, किनभने मलाई एकदम हजुरहरूले माया गरिदिनु भएको थियो, एकदमै छोटो समयमा धेरै रुचाउनु भएको थियो, त्यो मैले बुझेको छु। हजुरहरूले चाहिँ एकदमै मलाई गर्नुपर्ने सहयोग, मलाई गर्नुपर्ने सपोर्ट चाहिँ एकदमै गर्नुभएको थियो, त्यो मैले मनन गरेको छु। अब योभन्दा पछाडि विगतका दिनहरूमा जे भए पनि अबदेखि मैले हजुरहरूलाई के बाचा गर्छु त भन्दाखेरि अबदेखि म निरन्तर आउनेछु। अझै स्ट्रङ कन्टेन्ट ल्याएर म चाहिँ अगाडि बढ्ने कोसिस गर्दैछु है। आज मैले चाहिँ केही नयाँ अनि त्यस पछाडि तपाईँहरूको लागि चाहिने, त्यस पछाडि त्यसमा अब कहिलेकाहीँ मनोरञ्जन पनि, त्यस पछाडि यतातिरको अवस्था, यतातिरको चाहिँ वातावरण कस्तो छ के छ, सबै कुराहरू मैले चाहिँ देखेको, मैले बुझेको, मैले भोगेको सबै कुराहरू म हजुरहरू सामु सेयर गर्नेछु। त्यसको लागि हजुरहरू फेरि पनि अब तपाईँ हामी निरन्तर जोडिनुपर्छ। हेर्नुहोस् त, छोटो समयमा मलाई यति धेरै रुचाउनु भएको थियो, झन्डै झन्डै 11,000 जना हामी चाहिँ परिवार बनिसकेका थियौँ, त्यति सदस्य भइसकेका थियौँ। तर चाहिँ अब त्यो बिचमा मैले यो छोडिसकेपछि धेरै मान्छेहरूले फेरि त्यसलाई चाहिँ अनफलो पनि गर्नुभएछ, अनसब्सक्राइब पनि गर्नुभएछ। एनिवे केही छैन, त्यसमा चाहिँ मेरो गल्ती थियो, निरन्तर मैले हजुरसँग म निरन्तर आउन सकिनँ होइन। ठिक छ, एनिवे केही छैन। अबदेखि मैले हजुरलाई आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि अबदेखि म निरन्तर आउनेछु। अबदेखि मैले हजुरहरूले खोजेको, हजुरहरूले चाहिँ चाहेको कन्टेन्ट ल्याएर म चाहिँ निरन्तर आउनेछु भनेर तपाईँहरूलाई जानकारी गराउँ भनेर म आज हजुर सामु यो भिडियो पेस गर्दैछु। हजुर सामु यो भिडियो चाहिँ मैले प्रस्तुत गर्दैछु हजुर सामु। त्यही हो साथीहरू होइन। अब यो बिचमा विगतमा मैले भने जे भए पनि तपाईँहरूले चाहिँ अब यसले चाहिँ बिचमै छोड्छ कि फेरि भन्ने नसोच्नु होला। अब चाहिँ म कन्टिन्यू गर्ने, म एकदम प्रयत्न गर्ने कोसिस गर्नेवाला छु म चाहिँ होइन। म एकदमै हुन्छ नि, एकदमै एकदमै पहिलाभन्दा अझ स्ट्रङ भएर चाहिँ म अगाडि बढ्छु। त्यतिखेर पनि खासै त्यस्तो केही भएको होइन। मेरो चाहिँ युट्युब च्यानल हजुरहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। मेरो युट्युब च्यानलमा समस्या आइसकेपछि, मेरो एकाउन्टमा समस्या आइसकेपछि मैले चाहिँ त्यहाँ छोड्नु परेको थियो। अलिकति मनै कस्तो भयो भन्दा गरिरहेको काम, कन्टिन्यू गरिरहेको काम चाहिँ एकदमै स्वाट्ट त्यो हुन्छ नि, एक किसिमको चाहिँ एक्कासी त्यस्तो अवस्थामा देख्दाखेरि एकदम हुन्छ नि, जुन आशा हुन्छ नि, कुनै कुनै चिजहरूमा कस्तो हुँदो रहेछ भने अलिकति आशा गरेर लागिसकेपछि त्यसले चाहिँ निराशा बन्न आयो भने अलिकति नमजा हुँदो रहेछ क्या। हो, त्यस्तै मात्रै भएको थियो मलाई त्यो बिचमा। एनिवे केही छैन। अब कति साथीहरू त फेरि नयाँ पनि हुनुहुन्छ होला, कोही अब भनौँ न नयाँ भन्नाले अब जस्तै युट्युब च्यानल सम्बन्धी केही अलिअलि जान्न चाहने, बुझ्न चाहने, अनि त्यसपछि केही गर्न चाहने साथीहरू पनि मसँग जोडिनु भएको छ होला। मेरो युट्युब च्यानल कसरी बन्द भयो अनि त्यस पछाडि कसरी खुल्यो भन्ने कुरा आज म तपाईँहरूलाई थोरै मैले गरेको कुराहरू, मेरो च्यानलको लागि गरेको कुराहरू मैले तपाईँलाई थोरै बताउँछु। हजुरहरूले मजाले सुन्नु होला है, किनभने यो तपाईँहरूको लागि पनि एकदमै महत्त्वपूर्ण हुनसक्छ। किनभने हामीले केही यस्ता मिस्टेकहरू गऱ्यौँ भने हाम्रो एकाउन्ट सिज हुने सम्भावना पनि धेरै हुन्छ। अनि त्यसबाट चाहिँ त्यहाँ अब हामीले यो युट्युब कम्युनिटी चाहिँ हामीले फलो गरेनौँ भने, यो यसको जुन एउटा कम्युनिटी गाइडलाइन छ यसलाई हामीले फलो गरेनौँ भने त्यहाँबाट पनि विभिन्न किसिमका समस्याहरू आउने हुँदो रहेछ होइन। मैले चाहिँ त्यो भोगेँ। अब ढिला नगरिकन युट्युब च्यानललाई चाहिँ, मेरो युट्युब च्यानल के भएको थियो त है, म तपाईँलाई थोरै बताउँछु। मेरो युट्युब च्यानल के भयो भन्दाखेरि भएको के होइन, युट्युब च्यानल सिज अनि त्यसपछि युट्युब च्यानलै बन्द चाहिँ भएको थिएन होइन। त्यहाँ भयो के भन्दाखेरि डिसमोनिटाइजेसन भयो, जुन एड बज्ने सिस्टम हुन्छ होइन, एड बज्ने चाहिँ सिस्टम हट्यो हेर्नुहोस् मेरोबाट होइन। तैँले चाहिँ कम्युनिटी गाइडलाइन फलो गरेनस् भन्ने मेसेज आएको थियो। अनि त्यस पछाडि चाहिँ त्यो एड बज्ने सिस्टम चाहिँ हट्यो। एड बज्ने सिस्टम हटिसकेपछि तैँले चाहिँ अपिल गर्न पाउँछस्, मैले यो कारणले केही मिस्टेकहरू भए होइन, हुन्छ नि एउटा रिक्वेस्ट गर्न पाउँछस् भनेर चाहिँ मलाई अपिल भिडियो बनाएर हाल्ने एउटा चाहिँ अवसर दिइएको थियो। त्यो अवसर दिइँदो रहेछ होइन। मैले त्यहाँ चाहिँ भिडियो कुन भिडियोमा समस्या रहेछ के रहेछ भनेर मैले चाहिँ भित्री रूपमा गएर हेरेँ। अनि त्यस पछाडि चाहिँ तिनी भिडियोहरू सबै निहालेँ मैले होइन। खासै त्यस्तो कुनै ठुलो इस्यु चाहिँ केही थिएन, कुनै भिडियोमा देखाएन मेरो है, कुनै भिडियोमा चाहिँ ठुलै इस्यु चाहिँ केही देखाएन। तर त्यहाँनिर एउटा चाहिँ मिस्टेक चाहिँ के भइदिएछ भन्दा मेरो एउटा मिस्टेकले चाहिँ मेरो च्यानल चाहिँ त्यस्तो भएर रहेछ क्या। खास चाहिँ त्यहाँ हेर्दै जाँदाखेरि यहाँ चाहिँ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले जितिसकेपछि ऊ भएको थियो के अरे, उनीको चुनावी नतिजा चाहिँ प्रकाशन हुँदाखेरि, चुनावी नतिजा है, चुनावी नतिजा प्रकाशन हुँदाखेरि मैले चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष लाइभ चाहिँ अर्कै मान्छेले गर्नुभएको थियो कुनै च्यानलबाट। अनि त्यस पछाडि मैले मेरो कम्प्युटरमा त्यसलाई लगाएर अनि त्यस पछाडि हेर्नु न, मैले फेरि मेरो मोबाइलबाट त्यसलाई चाहिँ मैले चाहिँ भनौँ न लाइभ गइदिएको थिएँ क्या। समस्या चाहिँ त्यहीँनिर आयो हेर्नुहोस्। उसले चाहिँ लाइभ बस्यो, उताबाट लाइभ बसेर अर्काले देखाइरहेको छ, अब त्यसमै लाइभ बस्थेँ म हेर्नुहोस् होइन। अब त्यो 2-4 मिनटको भएको भए सायद के हुन्थ्यो मलाई थाहा छैन। त्यो फेरि कति भइदियो भन्दाखेरि झन्डै झन्डै 1 घन्टा 20-25 मिनटको त्यो लाइभ भिडियो चाहिँ मैले पनि देखाएँ के होइन, मैले पनि देखाएँ। अनि त्यस पछाडि त्यसमा चाहिँ राम्रै भ्युज गएको थियो, राम्रै भ्युज गएको थियो। अनि त्यो देखाइसकेपछि केही समय पछाडि लगभग लगभग कति होला भन्दाखेरि 1-1.5 महिना पछाडि कस्तो ब्याड लक जस्तो फिल भएको थियो नि साथीहरू मलाई होइन। म चाहिँ टेक्सासबाट क्यालिफोर्नियाको लागि प्लेन चढ्नुको लागि एयरपोर्टमा आएको थिएँ हेर्नुहोस् है। अनि त्यस पछाडि मैले त्यो दिन खासै मेरो फ्लाइट चाहिँ बिहानैको फ्लाइट थियो। अनि त्यसमा मैले अघिल्लो दिन भिडियो अपलोड गरेको थिएँ। अनि त्यस पछाडि बिहानबाट त हेरिन्छ नि त होइन, कति भ्युज गयो के भयो कस्तो भयो भनेर। ठ्याक्क मैले चाहिँ मेरो युट्युब च्यानल हेर्छु त तेरो चाहिँ यस्तो यस्तो भयो, तैँले चाहिँ कम्युनिटी गाइडलाइन चाहिँ तैँले चाहिँ फलो गरेनस्, तँलाई चाहिँ हामीले हाम्रो मेम्बरबाट हटाएका छौँ भनेर आयो हेर्नुहोस्। म एयरपोर्टमा भर्खर प्लेन चढ्दै थिएँ, प्लेनभित्र बस्दै थिएँ, प्लेनभित्र बसेर सिटमा बसिरहेको थिएँ म त्यतिखेर, ठ्याक्कै त्यस्तो आइदियो। अनि त्यस पछाडि ओहो कस्तो ब्याड लक, अब मलाई त टेक्सास नै फल्या रहेछ, खास यो क्यालिफोर्निया त मलाई मेरो लागि चाहिँ क्यालिफोर्निया ठिक छैन जस्तो लाग्यो क्या मलाई चाहिँ, किनभने त्यो यात्राको सुरुवातमै त्यस्तो भइसकेपछि म एकदम निराश भएँ होइन। अनि त्यस पछाडि त्यतिखेर मेरो पैसा पनि आउनु थियो, झन्डै झन्डै कति थियो $400-500 थियो त्यो महिनाको यो च्यानलमा आउनु। अनि त्यस पछाडि त्यो पैसा पनि पठाएन हेर्नुहोस् है, पछाडि त्यो पैसा पनि पठाएन। अनि त्यस पछाडि म आएँ, त्यस पछाडि साथीहरूलाई पनि भने यस्तो यस्तो भयो यार, मलाई त लोदर लाग्यो यार, आउँदै गर्दाखेरि सुरुवातमै यस्तो भयो मलाई त भन्ने कुरा अरे। अनि त्यसपछि साथीहरूले पनि अब त्यही त हो नि, अब किन भयो कसरी भयो भन्ने कुरा एक किसिमको कुराकानी भयो। अनि एनिवे केही छैन, त्यतातिर हामी धेरै नजाउँ। अनि त्यस पछाडि के भयो त भन्दाखेरि अनि त्यस पछाडि हो त्यो भिडियोको कारणले गर्दा त्यो त्यस्तो भएर रहेछ है। अनि पछाडि चाहिँ केही समय पछाडि मैले सबै कुराहरू हेरेँ, सबै कुराहरू बुझ्दाखेरि र पहिलाका अलिकति जस हुन्छ नि पुराना युट्युब च्यानलवाला मान्छेहरूसँग कुरा बुझ्दाखेरि उहाँहरूले पनि यो चाहिँ यस्तो यस्तो भए हुनसक्छ, यो गर्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यस पछाडि मैले त्यो अपिल भिडियो बनाएर त्यस पछाडि त्यसलाई चाहिँ मैले कन्भर्ट गरेँ गरिनँ यार त्यो भिडियो। अपिल भिडियो बनाएर जुन मैले बोलेको भिडियोको तल चाहिँ आउँछ नि, जस्तै होइन मैले बोलिरहेको छु तल चाहिँ कुनै मैले बोलिरहेको कुराहरूलाई फेरि लेखेर आउँछ नि होइन, त्यसलाई के भन्छ ठ्याक्कै मैले बिर्सेँ यार। हो ठ्याक्कै मैले बिर्सेँ क्या अहिले, ठ्याक्कै बिर्सेँ। हो, त्यसरी चाहिँ भिडियो अपिल गर्नु पर्दो रहेछ, किनभने हामीले नेपालीबाट बोलेको कुराहरू चाहिँ त बुझ्दैन नि त होइन। अनि त्यो बुझ्नुको लागि हामीले चाहिँ तल जुन हामीले बोलेको कुराहरू आफै टाइपिङ भएर आउने सिस्टममा अपलोड गर्नु पर्दो रहेछ है। अनि अपलोड गरिसकेपछि सायद त्यो क्लिपहरू थोरै थोरै राख्न मिल्छ मिल्दैन, यदि मिल्छ भने मैले थोरै थोरै यहाँ तल पनि राखिदिन्छु, हजुरहरूले पनि हेर्नु होला। कतै छ भने, कतै छैन भने it's okay, केही छैन। मैले चाहिँ अपिल भिडियो बनाएर त्यो पब्लिक गरेै गरिनँ, यो च्यानलमा चाहिँ छ है। अनि त्यो भयो। अनि त्यस पछाडि चाहिँ त्यसरी टाइपिङ, अहिले त्यसरी चाहिँ हामीले बोलेको कुराहरूलाई टाइपिङ गरेर आउने टाइपको बनाएर चाहिँ अपिल गर्नु पर्दो रहेछ। अनि गरेको त्यस पछाडि त्यसको कति भनेपछि एक हप्ता पछाडि टाइम दियो भन्ने कुरा, 7 बिजनेस डेज भनेको थियो होइन। 7 बिजनेस डेज मिनिमम त्यति दिन चाहिँ पर्खिनुपर्छ तैँले यसको रिजल्टको लागि भन्ने कुरा गरेको थियो। अनि म त्यतिखेर पर्खेँ है। त्यस पछाडि त हेर्नुहोस्, denied, your appeal is denied भनेर आयो। That's it, सक्यो। त्यस पछाडि होइन झन् तनाव भयो क्या। मैले कति धेरै भिडियोहरू साथीहरू लगभग लगभग त्यतिखेर मैले एक हप्ताको लागि भिडियो चाहिँ स्केजुलमा राखेको थिएँ क्या, आफै अपलोड गर्नुको लागि स्केजुलमा मैले भिडियो राखेको थिएँ। त्यसमा तिनी भिडियो पनि मैले चाहिँ मलाई झ्याउ लाग्यो, मैले तिनी भिडियो पनि हटाइदिएँ है। अनि त्यस पछाडि के भयो त भन्दाखेरि मैले चाहिँ त्यो गरिसकेपछि भएन। अनि त्यस पछाडि मैले एउटा दुईवटा दुई तिनवटा मान्छेहरूलाई पनि दिएँ मैले, अलिकति यो सम्बन्धी नलेज भएका मान्छेहरूलाई मैले चाहिँ मेरो जिमेल एकाउन्ट दिएँ। अनि त्यस पछाडि चाहिँ अब उहाँहरूले पनि प्रयास गर्नुभयो होला सायद होइन, प्रयास गर्नुभयो तर भएन। अब नभइसकेपछि अब एकैछिन है, यहाँ चाहिँ फेरि आउँछ भनेर कहिलेकाहीँ त आइरहेछ, कहिलेकाहीँ चाहिँ कसैको फोन आयो भने मैले फेरि क्यामेरा ब्याकबाट बोलिरहेको छु, कहिलेकाहीँ फेरि आफै कट्छ क्या, अनि थाहा हुँदैन नि त हामीलाई होइन। यो मोबाइलबाट हो, गोप्रोबाट भए त्यो समस्या हुँदैन, मोबाइलबाट चाहिँ कहिलेकाहीँ कसैले फोन गर्यो भने यो रेकर्ड काटिन सक्छ क्या। एनिवे केही छैन, हामी कन्टिन्यू जाउँ है। अनि त्यस पछाडि के भयो त भन्दाखेरि त्यो भयो। अनि त्यस पछाडि त्यो भइसकेपछि ए हुँदै भएन हेर्नुहोस् होइन, हुँदै भएन, एकदम मलाई तनाव भयो। अब कन्टेन्ट त कति छन् कति छन् होइन, कतै जाँदाखेरि ओहो यस्तो भिडियो त अपलोड गर्न पाए हुन्थ्यो, कति राम्रो रहेछ भन्ने यस्तो फिल हुन्थ्यो क्या होइन। अब मलाई धेरै साथीहरूले फेरि अर्को च्यानल बनाएर गर नि त भन्ने कुरा गर्थे। मलाई यो च्यानलमा यति दुःख यति स्ट्रगल गरेँ होइन, हुन त अब त्यति धेरै अरू अरू ठुल्ठुला युट्युब च्यानलहरूका जस्ता मेरो त्यति धेरै साथीहरू हुनुहुन्न, तर पनि मेरो जति साथीहरू हुनुहुन्छ एकदम अनेस्ट हुनुहुन्छ, एकदमै चाहिँ मजाले हेरिदिनुहुन्छ, मजाले माया गरिदिनु भएको छ। फेरि त्यो साथीहरू पाउनुको लागि त मैले चाहिँ धेरै टाइम लाग्छ नि त होइन। त्यही भएर मलाई एकदमै चाहिँ अलिकति नमजा नमजा फिल भइरहेको थियो। अनि फेरि अस्ति लगभग लगभग 4-5 दिन पहिला चाहिँ के भयो त मेरो युट्युब च्यानल कतैबाट खुलिहाल्छ कि त होइन भनेर ठ्याक्क चाहिँ म युट्युब च्यानलमा आएँ। युट्युब च्यानलमा अन गरिसकेपछि त्यहाँ चाहिँ फेरि अपिल गर भनेर, कुनै अपिल गर भनेर भिडियो सिडियो केही अपिल गर भन्ने कुरा केही देखाएन होइन। अपिलमा भन्ने अपिल गर भनेर चाहिँ ठ्याक्क त्यहाँ एउटा अप्सन दियो क्या, ठ्याक्क मैले त्यो क्लिक गरिदिएँ होइन। अनि त्यसबाट त उसले के भन्छ, अनि एकछिन पछाडि हेर्दाखेरि त मैले चाहिँ अब आज मैले अपिल गरेको छु, अनि त्यस पछाडि जुलाई 28सम्म, ढिलामा जुलाई 28सम्म त्यो रिजल्ट आउँछ भनेर भन्छ होइन। यस्तो कहिले होला कि त भन्ने पनि लाग्यो, अलिकति आश चाहिँ पलायो होइन, अलिकति आश चाहिँ पलायो। अनि त्यस पछाडि चाहिँ हाई how are you अनि त्यस पछाडि चाहिँ अलिकति आश पलायो। अनि त्यस पछाडि मेरो भाइ आएको थियो ठाउँमा, अनि त्यसमा मैले भाइलाई भने हेर न यो के हो, यो कस्तो हो, यो यसले चाहिँ यस्तो यस्तो गर भनेको छ, ल सकिन्छ भने गर्नु त, अहिले चाहिँ फेरि अपिल गर भनेको छ भन्ने कुरा गरेँ मैले। अब मेरो भाइ अब त्यस्तो खतरा युट्युब च्यानल अनि त्यसमा यस्तो यस्तोतिर खतरा नलेज भयो त भन्दिनँ म होइन, त्यसलाई बिचरा त्यति धेरै अब सफ्टवेयर सम्बन्धी नलेज होला, तर चाहिँ के गरे के हुन्छ भन्ने त्यति धेरै अनुभवी मान्छे चाहिँ होइन होइन। उसले चाहिँ पढ्नु चाहिँ IT पढिरहेको छ, तर चाहिँ मैले चाहिँ अलिकति आश के पलायो भने यसले गर्छ कि त भनेर मैले चाहिँ उसलाई चाहिँ रिक्वेस्ट गरेँ मेरो भाइलाई होइन, ल यो चाहिँ गरिदिनु पऱ्यो जसरी भयो भने यसलाई चाहिँ यस्तो यस्तो भनेको छ, कसरी हुन्छ एनी how. अब ल मैले फेरि भाइलाई के पनि भनेँ भने अहिले त IT पो पढाएको छस् त, IT पढाएको मान्छेले त यति गर्न सक्दैनस्, ल गर, तेरो आइटीको नलेज चाहिँ म यत्रो अब चाहिँ देख्छु, ल यदि तैँले साँच्चीकै खतरा तरिकाले पढाएको छ भने मेरो च्यानल बनाइदे, म तँलाई मान्छु, होइन भने त ए तिमीहरूको नलेज किताबी ज्ञान मात्रै रहेछ नि, तिमीहरूले चाहिँ प्र्याक्टिकलमा केही गर्न सकेको छैन भन्ने मैले चाहिँ अलिकति जोस उचाइदिएँ के होइन। त्यस पछाडि उसले गर्यो, लगभग लगभग 1-2 घन्टा नै लाग्यो होइन, के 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 गरेर आएको थियो। अनि त्यस पछाडि चाहिँ ठ्याक्क त्यसको भोलिपल्ट हेर्नुहोस्, अस्ति हो कि क्या ल 3-4 दिन पहिला बिहानै उठ्दाखेरि चाहिँ ठ्याक्क म चाहिँ अरूभन्दा पनि केही हुन्छ नि इमर्जेन्सी मेसेजहरू यताउता केही जिमेलबाट आउने कुराहरू ठ्याक्क मैले चाहिँ ठ्याक्क मोबाइल डिस्प्ले अन गर्ने बित्तिकै ठ्याक्क कङ्ग्रेचुलेसन भनेर पो आउँछ हेर्नु साथीहरू होइन। के हो त यो भनेर म त 3 छक परेँ। अब तपाईँ युट्युब पार्टनरको लागि तपाईँ चाहिँ इलिजिबल हुनुभएको छ भनेको छ। ल साँच्चीकै भयो त च्यानल, एकदम मन चाहिँ एकदमै उ भयो क्या। अनि त्यस पछाडि चाहिँ मैले पहिला चाहिँ वाइटी स्टुडियो भन्ने हुन्छ, हजुरहरूलाई थाहा छ। वाइटी स्टुडियो मैले चाहिँ अनइन्स्टल गरेको थिएँ। अनइन्स्टल गरेको थिएँ भन्दा पनि अर्को फोनमा थियो त्यतिखेर। मैले यो नयाँ फोन लिइसकेपछि मैले त्यो वाइटी स्टुडियो नै डाउनलोड गरेको थिइनँ क्या खास होइन। अनि त्यस पछाडि त्यो वाइटी स्टुडियो डाउनलोड गरेँ। अनि त्यसमा मेरो त्यहाँ चाहिँ मेरो यो एकाउन्ट चाहिँ मैले लगइन गरेँ। ल त्यहाँ त सबै देखाउँछ त, पहिला जस्तै देखाउँछ होइन। अनि त्यस पछाडि ल भएन, अब यो चाहिँ भयो कि भएन त भनेर मैले अर्को जिमेलबाट अर्को फोनमा चाहिँ मैले बनाएका भिडियोहरू बजाएँ। भिडियो त मैले बजाउन पाएको छैन, सुरुमा एड बज्छ हेर्नु साथीहरू होइन। ल भएछ भन्ने भयो। त्यस पछाडि चाहिँ एकदम खुसीको खबर चाहिँ आयो, खुसीको खबर भयो भनौँ न, एकदमै खुसी भयो। किनभने एकदमै खुसी पनि लाग्यो। त्यस पछाडि अर्को कुरा अब चाहिँ निरन्तर यसलाई अगाडि बढाउनुपर्छ भन्ने एक किसिमको होप पनि पैदा भयो होइन। अनि एनिवे जे भए पनि मैले गरेको कर्म, मैले राम्रो कर्म गरेको थिएँ, धेरै दुःख गरेको थिएँ मैले यो च्यानल बनाउन। होला धेरै मान्छेहरू हुनुहुन्न होइन, फेरि अब कति मान्छे नै छन् त्यहाँ भन्ने पनि होला, तर चाहिँ मेरो यो जति मान्छे जोडिनु भएको छ मेरो लागि दसौँ लाख मान्छे जस्तै हो, करोडौँ मान्छे जस्तै हो है। किन भनेपछि मैले चाहिँ कुनै अरू अरू हरेक थ्रुबाट चाहिँ अहिले चाहिँ मान्छेहरूलाई, भ्युजहरूलाई, सब्सक्राइबरहरूलाई किन्न मिल्छ क्या। तर तिनी किनेका सब्सक्राइबरहरू, किनेका भ्युजहरू, किनेका साथीभाइहरू हुनुहुन्न मेरो है। जति हुनुहुन्छ सबै चाहिँ मलाई देखेर, मलाई बुझेर, मेरो भिडियो हेरेर यसको भिडियो चाहिँ एकदमै ठिक छ है भनेर बुझेर चाहिँ मान्छेहरू जोडिनु भएको छ है। त्यस कारणले गर्दा पनि एकदमै खुसी भएँ म। मैले गरेको कर्म आज त्यो कर्मले फल पायो। एक किसिमको चाहिँ आस मरिसकेको चाहिँ एउटा कुरा, आस मरिसकेको चिज चाहिँ फेरि आउँदाखेरि, एक्कासी आउँदाखेरि एकदमै खुसी लाग्यो, खुसी पनि भइयो। त्यही हो साथीहरू होइन। अब तपाईँहरूलाई म हुन त तपाईँहरू पनि सबै तपाईँहरूलाई थाहा छ होइन, च्यानल चलाउने मान्छेलाई चाहिँ प्रायः जसो यस्ता सामान्य कुराहरूको नलेज चाहिँ हुन्छ, तर चाहिँ कहिलेकाहीँ त्यो हुँदा हुँदै पनि कहिलेकाहीँ मिस्टेक हुँदो रहेछ साथीहरू होइन। त्यही भएर म हजुरहरूलाई के भन्छु भने त्यसरी भिडियो सकेसम्म अर्को हाल्दै नहाल्ने होइन। मैले चाहिँ यही भने, हाल्दै नहाल्ने, तर मैले हालेको पनि थिइनँ क्या, मैले कसैका भिडियो पनि हालेको थिइनँ। अनि अरू भिडियो हाल्दाखेरि पनि जस्तै हामीले अपलोड गर्नुभन्दा पहिला कपिराइट लाग्छ लाग्दैन यो भिडियो, कुनै कुनै सानो सानो क्लिप हालिन्छ नि त होइन। जस्तै केही घटनाहरू केही भयो भने त्यसको बारेमा भिडियो बनाउँदाखेरि सानो सानो बिचमा 10-15 सेकेन्डका क्लिपहरू हालिसकेपछि त्यो भिडियो अपलोड गर्नुभन्दा पहिला, त्यो भिडियो पब्लिक हुनुभन्दा पहिला चाहिँ यो कपिराइट छ कि छैन, यो भिडियोमा कपिराइट लाग्छ कि लाग्दैन भन्ने कुरा त हेर्ने हुन्छ नि त होइन। पहिला मैले कुनै पनि भिडियो त्यस्तो अहिले पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले कुनै भिडियो डाउनलोड अरे डिलिट गरेको छैन, सबै भिडियो यहीँ छन्। मैले कुनै पनि भिडियो त्यस्तो कन्डिसनबाट हालिनँ है, त्यस्ता भिडियोहरू मैले कहिले हालिनँ। कहिलेकाहीँ सानो सानो क्लिपहरू हाल्यो होला, त्यो फरक कुरा, नत्र मैले चाहिँ अरूका भिडियो ल्याएर हालिनँ। तर चाहिँ त्यो दिन के भन्ने साथीहरू होइन, मान्छेलाई दिन दशा लाग्यो होला, के के हुन्छ भन्छन् नि होइन, त्यस्तै त्यस्तै भयो। अब एकदमै त्यो अब के भन्ने के भन्ने होइन। अब त्यतिखेर कस्तो मेरो दिमाग पनि त्यस्तै भयो। अब होइन यो त एकदमै मलाई फेरि के लाग्यो भने यो चाहिँ मैले फेरि मेरो भाइलाई दिएको थिएँ, मेरो भाइले चाहिँ त्यहाँ चाहिँ बोल्दै होइन, उसले चाहिँ उता इङ्ग्लिसबाट चाहिँ रिजल्ट दिइरहेको थियो। अनि त्यसपछि मेरो भाइले बोल्दै यस्तो ठाउँ यस्तो हुन्छ, यस्तो ठाउँ यस्तो हुन्छ भनेर चाहिँ उसले चाहिँ भनिरहेको थियो क्या। मैले चाहिँ नेपाली कम्युनिटीलाई यहाँको रिजल्टको बारेमा देखाइदिउँ नि त, आफू त्यो ठाउँ प्रत्यक्ष जोडिन नसके पनि त्यहाँ चाहिँ प्रत्यक्ष जोडिया जस्तै महसुस गराएर नेपालीबाट चाहिँ उनीहरूलाई चाहिँ यो लाइभ देखाइदिउँ न त भनेर चाहिँ त्यसरी देखाइएको थियो। त्यो चाहिँ तर गलत रहेछ। हजुरहरू पनि यदि युट्युब युजर हुनुहुन्छ अथवा चाहिँ कुनै पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ भने मेरो अनुरोध हजुरलाई के छ भनेपछि अरूका भिडियो त्यस पछाडि त्यस्ता त्यस्ता गल्तीहरू नगर्नु होला है। त्यस्ता त्यस्ता गल्तीहरू गर्नाले आफूले गरेको कर्म माथि कतिखेर कतिखेर वज्रपात पर्छ थाहा हुने रहन्छ साथीहरू है। त्यही भएर बरु जस्तो छ त्यस्तै, जे छ त्यही होइन, आफ्नो ओरिजिनल कन्टेन्ट हालेर सामाजिक सञ्जाल चलाउनुपर्छ भन्ने चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु। यो मैले भनिराख्नु त पर्दैन, तपाईँहरूलाई सबैलाई थाहा छ होइन, तर पनि मलाई पनि थाहा थियो, तर थाहा हुँदा हुँदै त्यस्तो अवस्था भएको थियो। त्यही भएर साथीहरू, यो छोटो आज चाहिँ एउटा खुसीको खबर, अनि त्यसबाट के भएको थियो त्यो बिचमा, अनि त्यसपछि कसरी भयो भन्ने कुरा तपाईँहरूलाई पनि जानकारी गराउँ भनेर मैले छोटो भिडियो बनाएँ होइन। मैले ठ्याक्कै यहाँ तपाईँले म घुमिरहेको छु पार्कमा, हजुरले देखिसक्नु भएको छ होइन। यहाँ चाहिँ अहिले ठ्याक्कै यतातिरको मौसम चाहिँ यस्तो छ होइन। अनि त्यसपछि हजुरहरूलाई म अर्को पनि के अनुरोध गर्छु भने यतातिर एकदमै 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 होइन, अब हरेक समय हरेक परिस्थितिमा चाहिँ यतातिर चाहिँ अलिकति जे होस् मौसम कतिखेर चेन्ज हुन्छ त्यो चाहिँ ठ्याक्क थाहा हुँदो रहेछ। बाहिर निस्किँदाखेरि अलिकति हजुरहरू पनि अलिकति केयर गर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ एकदमै कुहिरो लागिरहेको छ माथि डाँडातिर, हजुरले देख्नुहुन्छ यतातिर होइन, यता माथितिर कुहिरो लागेको छ। अनि त्यस पछाडि चाहिँ यतातिर मौसम चाहिँ एकदमै ठिक छ है साथीहरू, मौसम चाहिँ ठिक छ, तर अलिकति बढी चिसो हुने रहेछ हौ। मलाई अलिक बढी चिसो भएको जस्तो फिल हुन्छ है। हुन त अब हामी पहाडी भेगमा जन्मेको मान्छे होइन, रुकुम रोल्पामा हुर्केको मान्छेलाई त्यति धेरै नराम्रो त होइन, तर चाहिँ अलिकति म पहिला टेक्सास बसेँ, टेक्सासबाट यता आइसकेपछि, यो ठाउँमा आइसकेपछि यहाँको मौसम चाहिँ अब यस्तै हेर्नुहोस्, अब बिहानभरि मजाले यस्तो चिसो ऊ हुन्छ होइन, यो बादलहरू लाग्छ, अनि त्यस पछाडि फेरि दिउँसोतिर घाम लाग्छ होइन, साँझतिर फेरि बादल लाग्छ, यस्तै यस्तै छ। जे होस् एनिवे एकदमै राम्रो छ, एकदमै ठिक छ, केही छैन। त्यही जानकारी गराउन चाहेँ हजुरहरूलाई मैले। अब हजुरहरूलाई फेरि मैले चाहिँ धन्यवाद त दिनैपर्छ, किनभने हजुरहरूले अहिलेसम्म मेरो भिडियो निरन्तर धैर्य गरेर हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूले गरेको माया, तपाईँहरूले गरेको विश्वास एकदमै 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 होइन, म एकदमै तपाईँहरूले गरेको त्यो मायाप्रति एकदमै मस्त मग्न छु है साथीहरू। तपाईँहरूको मायाले नै म फेरि फर्किने अवसर, फर्किने मौका, अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ फर्किने आँट गरेको छु। हजुरहरूले फेरि पहिलाको जस्तै मेरो भिडियोहरूलाई माया गरिदिनु हुनेछ भनेर मैले चाहिँ पूर्ण आशा, विश्वास, भरोसा पनि गरेको छु हजुरहरूप्रति भन्दै आजको यो छोटो भिडियोबाट, छोटो त भन्न मिलेन, लगभग भयो होला, कति भयो मैले हेरेको छैन, 12-15 मिनट, 15-20 मिनट चाहिँ भइहाल्यो होला। एनिवे तपाईँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै यो भिडियोबाट म पनि छुट्टिन्छु। हामी फेरि अब अरू अरू भिडियोमा जोडिनेछौँ। यदि हजुरहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला साथीहरू है त। ल मेरो यो अनुरोधलाई हजुरहरूले स्वीकारिदिनु होला। हामी फेरि अरू भिडियोमा भेटिनेछौँ ल है त साथीहरू। ल